स्वागत छ सबैलाई हाम्रो फिल्म मान्डुमा। अहिले निकै चर्चाको विषयमा रहेको वर्षा राउत को हुन् त? आज हामी हजुरहरूलाई बताउनेछौँ वर्षा राउतको केही रोचक तथ्यहरू। वर्षा राउत नेपाली फिल्म क्षेत्रको सबैभन्दा सफल मध्येकी एक अभिनेत्री हुन्। उनले सन् 2016मा हिट फिल्म नाइ नभन्नु ल 4बाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी थिइन्। डेब्यू गरेकै वर्षमा उनले अरू दुई सुपरहिट फिल्महरू छक्का पन्जा र जात्रा पनि गरेकी थिइन्। यसरी पहिलो वर्षमा नै तीनवटा हिट फिल्म दिने वर्षा नै सम्भवतः पहिलो नेपाली अभिनेत्री हुन्। त्यसपछि उनको छक्का पन्जा 2 पनि सफल भयो, तर वर्षाले त्यो फिल्मको सफलताको पूर्ण रूपमा क्रेडिट भने लिन पाएनन्, किनभने ती सबै फिल्ममा वर्षा सहायक भूमिकामा मात्र प्रस्तुत भएकी थिइन्। लामो समयदेखि अभिनेता सन्जोग कोइरालासँग प्रेममा रहेकी वर्षाले सन् 2019को भ्यालेन्टाइनको दिनमा विवाह गरेको थिइन्। वर्षा राउतको जन्म सन् 1993मा सिन्धुलीमा भएको थियो। सिन्धुलीमा जन्मिएर कोटेश्वरमा बस्ने वर्षा राउत 5 फिट 6 इन्च अग्ली छिन्। वर्षाले डिसेम्बर 14मा आफ्नो जन्मदिन मनाउने गर्छिन्। घरकी जेठी छोरी वर्षाका दुई जुम्लिया भाइहरू छन्। वर्षा प्रकाश तिमिल्सिनाको गीतको म्युजिक भिडियोबाट चर्चित बनेकी थिइन्। त्यसपछि उनको निकै म्युजिक भिडियोहरू सफल हुनका साथै मिडियामा भिडियो क्विन नै भनेर नामाकरण गरिएको थियो। एक फिल्मको अडिसनमा जाँदा वर्षा र सन्जोगको भेट भएको थियो। सो फिल्म निर्माण नभए पनि यो जोडी बीचको सम्बन्धको पुल भने त्यही बेलादेखि नै निर्माण भयो। उनले गरेको चर्चित चलचित्रहरू छक्का पन्जा, जात्रा, जात्रै जात्रा, छक्का पन्जा 2, छक्का पन्जा 3, मिस्टर झोले एन्ड गोपी हुन्। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागे लाइक, कमेन्ट र सेयर गर्नुहोस् अनि यस्तै नौलो र रोचक तथ्यहरूको लागि हाम्रो फिल्म मान्डुलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।